भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिम्बिक लोधोमा समष्टिको एक महत्वपूर्ण कर्मी सभा रिम्बिक सार्वजनिक भवनमा सम्पन्न भएको छ। पार्टीका सम्पूर्ण भातृ संगठनहरूलाई लिएर गरिएको कर्मी सभालाई संगठनका सभापति सचिवहरूले सम्बोधन गरेका थिए भने सभाको सभापतित्व बादशाह प्रधानले गरेका थिए। सभा पश्चात भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पाले जिटिए चुनाव हुने निश्चय भएको बताउँदै यसपालीको चुनावमा आफ्नो समष्टिबाट पनि घोषणा पत्र रहने अनि उक्त घोषणा पत्रमा धेरै विषयहरू उल्लेख गरिने बताए।
आज 19/5/2022 को दिन रिम्बिक लोधोमा समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि कमिटीले र आगामी जुन एउटा जिटिएको चुनाव दार्जिलिङ पहाडमा हुन गइरहेको छ है, र यही चुनावलाई मध्यनजरमा राखेर चाहिँ रिम्बिक लोधोमा समष्टिले अब जुन एउटा राज्य सरकारबाट एउटा निदो पनि भइसकेको छ कि जिटिए चुनावको पक्षमा राज्य सरकार रहेको र यो चुनाव विषयलाई लिएर र हामी सम्पूर्ण रिम्बिक लोधोमा समष्टि अधीनस्थ हाम्रो जति पनि फ्रन्टल अर्गनाइजेसन अनि हाम्रो जति शाखा प्रशाखा, हाम्रो जति युवा शक्ति, नारी शक्ति, जति पनि हाम्रो कार्यकर्ता छ अनि आज एउटा कर्मी सभाको एउटा आयोजना गरेको थियो र हामी यो कर्मी सभा गरेर चाहिँ हामीले चाहिँ अब यो आउँदो सम्भवतः जुन महिनाको तेस्रो सातामा चाहिँ जिटिए चुनाव हुने प्राय निदो भइसकेको छ, हामीले जो खबर पाएअनुसार। र हामी आजदेखि नै एउटा तयारी भएर चाहिँ अनि हामी एउटा सङ्गठनिक रूपमा चाहिँ हाम्रो कस्तो प्रकारले चाहिँ हामी एउटा यो चुनावलाई चाहिँ हामीले लिन पर्ने हो है। एउटा कार्यकर्ताभित्रमा हाम्रो एउटा सङ्गठन भनेको आज 21वटा हाम्रो बुथहरू छ र 21वटा बुथहरूमा यहाँनिर हाम्रो 65वटा त हाम्रो प्रशाखाहरू छ है, 21वटा शाखाहरू छ र यत्रो ठुलो एउटा समष्टिमा यति ठुलो एउटा शाखा प्रशाखा भएको एउटा सङ्गठनमा चाहिँ एउटा कार्यकर्ता बिचमा चाहिँ एउटा राम्रो तालमेलमा लिएर राम्रो सुझबुझमा तालमेल गराउनुको लागि चाहिँ आज हामीले यो एउटा सभाको आयोजना गरेको हो। अब अफवाह त कसरी भन्न सकिन्छ, किनभने जिटिए चुनाव गराउनुको लागि चाहिँ पहिला गभर्नरको एउटा नोटिफिकेसन पनि एउटा निस्किसकेको छ है, हप्ता दिन अगाडि मात्र है। त्यसमा दार्जिलिङ डिएमलाई नै इलेक्सन अफिसरकोमा नियुक्ति पनि गरिसकेको छ है। र कुरा त यही छ। अनि अब एउटा इलेक्सन अफिसर जिटिएको लागि भनेर नियुक्ति गरिसकेपछि जिटिए चुनावको भनेको चाहिँ एउटा समयको मिति तय हुनु मात्र बाँकी छ, त्यही छ। हामीले चाहिँ एउटा के निदो गरेको छौँ कि आज हामीले यो आज सभामा, आज हाम्रो यो कर्मी सभामा हामीले आज हाम्रो रिम्बिक लोधोमा समष्टिभित्रको एउटा समस्याहरू छ नि, कतिवटा जटिल समस्याहरू छ समष्टिभित्रमा। हामीले यो 5 वर्षको एउटा जिटिएले यदि जनताले हामीलाई 5 वर्षमा जिटिएको चुनावमा हामीले विजयी गराउँछ र विजयी गराइसकेपछि चाहिँ हामीले चाहिँ के के गर्नुपर्ने हो समष्टिको लागि है। समष्टिको विभिन्न समस्याहरू छ धेरै, अब त्यो समस्याहरूसँग अब यहाँ रिम्बिक लोधोमा समष्टि भनेको अब यहाँनिर 90% त यहाँनिर कृषिसँग सम्बन्धित हाम्रो जनजीवनहरू छ है। अनि यहाँनिर यो टुरिज्म क्षेत्रहरू पनि रिम्बिक लोधोमा समष्टिमा छ। र यो सबैले लिएर चाहिँ अब हामी सल्लाह विमर्श गरेर सबैसँग है कस्तो प्रकारले चाहिँ हामी काम गर्नुपर्ने हो है। र यहाँनिर रिम्बिक लोधोमा समष्टिमा अब हामी शिक्षाको क्षेत्रमा है, स्वास्थ्यको विषय लिएर चाहिँ पर्यटन विषय लिएर होइन, अब यहाँनिर अन्य अब यो रिम्बिक लोधोमा समष्टि भनेको एकदमै दार्जिलिङदेखि धेरै दूरीमा पर्छ र यो समष्टिलाई चाहिँ एउटा गाउँ गाउँसँग हामीले एउटा विकासको योजनालाई पुर्याउनुको लागि, एउटा गाउँमुखी विकासको योजनालाई गाउँसम्म पुर्याउनुको लागि चाहिँ हामीले के कस्तो योजनाहरू पनि गर्नुपर्ने हो है। र हामीले त्यो एउटा मेनिफेस्टो तयारी भएपछि चाहिँ हामी सार्वजनिक गर्नेछौँ।